पनि देशले एकैचोटि फड्को मार्दैन अथवा भने त्यसको पूर्वाधार तयार गर्ने त समय लाग्न सक्छ नि त। अब 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 10 वर्ष लाग्छ।
चाहिँ एकातर्फ तपाईँले भनेअनुसार अहिले यताबाट गइराखेका छैनन्, उता भएकाहरूको पनि रोजगारीको अवस्था के हो के हो भन्ने अवस्था छ। यसले गर्दा त हाम्रो अर्थतन्त्रमा नै ठुलो असर पर्ला नि है। जस्तो अब हाम्रो अर्थतन्त्र नै रेमिटेन्सले धानिराखेको छ।
वास्तवमा अहिले वैदेशिक रोजगार धेरै सङ्क्रमणकालीन अवस्थामै छ।
तपाईँहरूले नेपालबाट नेपालमा रोजगारी पाउन नसकेकाहरूलाई विदेशमा पठाएर तपाईँहरूले रोजगारीको ग्यारेन्टी नै भनौँ एक अर्थले तपाईँहरूले पठाइराख्नु भएको छ। अहिले जहाँ युद्ध भइरहेको छ, युद्धले प्रभावित देशमा भएका नेपालीहरूले चाहिँ त्यहाँका दूतावासमा गएर हामी नेपाल फर्किन चाहन्छौँ भनेर पनि फर्म भर्नेहरू निकै सङ्ख्यामा हुनुहुन्छ। अब तपाईँहरूले पठाएको श्रमिकहरूलाई तपाईँहरूले पनि नेपाल फिर्ता गर्नका लागि अथवा उहाँको सुरक्षाको विषयमा चाहिँ कतिको तपाईँहरूले छलफल गर्नुहुन्छ? तपाईँहरूको सङ्घ छ, सङ्घले पनि कतिको छलफल गरिरहेका हुन्छ? तपाईँहरू व्यवसायहरूले चाहिँ त्यो विषयमा चाहिँ के गरिराख्नु भएको छ?
नेपाली श्रमिकहरू जहाँ गएका छन् ती देशहरूमा, त्यहाँ जहाँ अमेरिकन बेस क्याम्पहरू रहेको छ ती देशहरूमा चाहिँ बढी प्रभावित छन्। अहिले युद्धको निश्चित अथवा टुङ्गो नलागिन्जेलसम्म चाहिँ नेपालीहरू असाध्यै धेरै बढी अलि आत्तिएको अथवा यसले चाहिँ के हुने हो भन्ने हिसाबले चाहिँ प्रताडित छन् एउटा विषय। सँगसँगै अब नयाँ रिक्रुटमेन्ट प्रोसेस पनि बन्द छ।
व्यवसायका कुरा गर्दाखेरि के हुन्छ भने वैदेशिक रोजगार व्यवसायीहरूले चाहिँ नेपालीहरूलाई ठगेको, नेपाल सरकारले एउटा रेट तोकिदिएको छ, निकै धेरै लिएको भन्ने खालका कुराहरू आइरहन्छन् क्या। अब यस्ता कुराहरूलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिएला? यो चाहिँ के हो, किन समस्या आइरहन्छ?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, अर्थ संसारको अर्थ बहसमा स्वागत छ। म महेन्द्र साई। हामी अर्थतन्त्रका विविध विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। आज भने हामी मध्यपूर्वमा देखिएको युद्ध र त्यसले नेपालमा पार्ने प्रभाव, अझ भनौँ नेपाल रेमिटेन्सले धानिएको देश र त्यहाँ रहेका नेपालीहरूले अहिले दुःख भोगिरहेका छन्, त्यो विषयमा केन्द्रित रहेर हामी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष राजेन्द्र भण्डारीसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
अब सङ्घबाट बिदा भइसक्नुभयो, सङ्घको कुरा नगरौँ। अहिलेको यो वैदेशिक रोजगारीको अवस्था चाहिँ के हो? मध्यपूर्वमा युद्ध छ, अहिले हाम्रा नेपालीहरू जान पाएका छैनन्, यो अवस्था चाहिँ कस्तो छ? यहीँबाट सुरु गरौँ न।
वास्तवमा अहिले वैदेशिक रोजगार धेरै सङ्क्रमणकालीन अवस्थामै छ। त्यो दुईवटा अर्थले छ। एउटा, यो क्षेत्र जहिले नै अलि भद्रगोल भयो, यसलाई पोलिसीको हिसाबले अथवा यसलाई चाहिँ एउटा हामीले प्रष्ट नीतिमा बाँध्न नसकेको कारणले गर्दा एउटा भद्रगोल भइरहेको थियो। पछिल्लो पटक चाहिँ हाम्रो मान्छेहरू चाहिँ जुन वैदेशिक रोजगार ऐनका नीति नियमको कारणले गर्दा र हाम्रा ब्युरोक्रेसी, हाम्रा हिजो सत्ता सञ्चालन गर्ने मन्त्रालय अथवा त्यो पोलिसी लेभलका मान्छेहरूको अलिकता सोच चाहिँ अलि यो विषयलाई रिफर्म गरेर अगाडि बढ्नुपर्छ भन्ने सोच अथवा त्यो परिवर्तन सोचको नभएको कारणले गर्दा मान्छेहरू सबै मध्यपूर्वमा गए। आज मध्यपूर्वमा मान्छेहरू गएका मान्छेहरू करिब करिब 65-70% मान्छेहरू चाहिँ त्यहाँ छन्। धेरै ठुलो सङ्ख्यामा चाहिँ मध्यपूर्वमै छन्। मध्यपूर्वका 5-7 वटा कन्ट्रीहरूमा धेरै छन्। किनभने हाम्रो करिब 80% होल्ड गर्ने भनेको मलेसिया, तपाईँको Dubai, Qatar, Saudi Arabia, Oman, Bahrain, Kuwait यी लगायत कन्ट्रीमै हो।
हो।
तर यो अहिले पछिल्लो पटक चाहिँ जुन अमेरिका इजरायल एकातिर र इरानको जुन आक्रमण गर्यो त्यसको प्रत्यक्ष असर चाहिँ अहिले हाम्रो नेपाली श्रमिकहरू जहाँ गएका छन् ती देशहरूमा, त्यहाँ जहाँ अमेरिकन बेस क्याम्पहरू रहेको छ ती देशहरूमा चाहिँ बढी प्रभावित छन्। अहिले युद्धको निश्चित अथवा टुङ्गो नलागिन्जेलसम्म चाहिँ नेपालीहरू असाध्यै धेरै बढी अलि आत्तिएको अथवा यसले चाहिँ के हुने हो भन्ने हिसाबले चाहिँ प्रताडित छन् एउटा विषय। सँगसँगै अब नयाँ रिक्रुटमेन्ट प्रोसेस पनि बन्द छ। त्यो कारणले गर्दा ओभरअल वैदेशिक रोजगार पनि एक महिना भयो, एक महिना बन्द जस्तै मान्छेहरू जान बन्दै छन्। वहाँ भएको मान्छेको सुरक्षाको चिन्ता छ, सँगसँगै त्यहाँबाट रोजगारीमा भन्नाले त्यहाँको रोजगारी चाहिँ केही समय डिस्टर्ब हुँदाखेरि त्यहाँ आउने रेमिटेन्सको चाहिँ हामीलाई चिन्ता छ, सँगसँगै नयाँ जाने मान्छेहरूको चाहिँ चिन्ता छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्था यो अहिले युद्ध चलिरहँदा चाहिँ मध्यपूर्वको युद्ध चलिरहँदा विशेष गरी पश्चिम युरोप जुन पश्चिम एसिया भनेर हामी भन्छौँ, त्यो युद्धको प्रभावित अथवा यसको क्लियर पिक्चर नआउन्जेलसम्म हामी अहिले अप्ठ्यारोमा छौँ। ओभरअल वैदेशिक रोजगार पनि कता जाने भन्ने अनिश्चितता छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अलिकता व्यवसाय जुन हामीले व्यवसाय पठाउनुपर्छ भन्ने अहिले फोर्स गर्ने भन्दा पनि वैदेशिक रोजगारको चाहिँ यही नै हुन्छ भनेर निश्चित चाहिँ छैन, अहिले अनिश्चितताकोमा चाहिँ अलि रुमलिरहेको अवस्था छ।
अब जस्तै एकातर्फ तपाईँले भनेअनुसार अहिले यताबाट गइराखेका छैनन्, उता भएकाहरूको पनि रोजगारीको अवस्था के हो के हो भन्ने अवस्था छ। यसले गर्दा त हाम्रो अर्थतन्त्रमा नै ठुलो असर पर्ला नि है। जस्तो अब हाम्रो अर्थतन्त्र नै रेमिटेन्सले धानिराखेको छ,
वास्तवमा तपाईँले देख्दा नेपालको बजेट 18-20 खरबको छ। गत वर्षको हामीले रेमिटेन्स हेऱ्यौँ भने 15 खरब नियर अबाउट 16 खरब चाहिँ रेमिटेन्स प्राप्त भएको छ। त्यो संस्थागत च्यानलबाट आएको छ, अरू इलिगल अरू वेबाट आउने त छुट्टै छ। भन्नाको मतलब करिब करिब बजेट एउटा बजेटको साइज बराबरको चाहिँ रेमिटेन्स आउँछ। त्यो रेमिटेन्स यद्यपि सरकारको नभएर व्यक्तिको भयो, व्यक्तिको भए पनि त्यो रेमिटेन्स नै बजारमा आउँछ नि त। हाम्रो अर्थतन्त्रकोमा हाम्रो मार्केटमा त्यही पैसा त्यही चाहिँ रेमिटेन्स चलिरहेछ। त्यो चलिसकेपछि मान्छेको त्यो रेमिटेन्सको कारणले गर्दा उसको पर्चेसिङ पावर बढी छ, त्यो कारणले गर्दा ट्याक्स आइरहेछ अथवा त्यो बजारमा त्यो पैसा चलायमान हुँदाखेरि चाहिँ अर्थतन्त्रलाई चाहिँ यसले चाहिँ अलि एउटा महत्त्वपूर्ण काम गरेको छ।
चलायमान भएको छ।
तर सधैँ नै हामी हाम्रो श्रम शक्ति चाहिँ सप्लाई गरेर मात्रै हामी देश हामी सधैँ यही अवस्था त बन्न सक्दैनौँ। तैपनि हाम्रो देशमा जुन किसिमको रोजगारी सिर्जना नहुने जेलसम्मलाई त मान्छेहरूको त्यसको त अप्सन खोज्छन्। फेरि कस्तो हुन्छ भने मान्छे स्वभावले हामी बन्देज गर्न सक्दैनौँ। मान्छेले बेटर अपर्च्युनिटी, मान्छेले राम्रा अवसर छोप्नको निमित्त र उसको चोइसलाई हामीले छोप्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि मान्छेहरू जाने त्यो आउने जाने ट्रेन भइरहन्छ। तर अहिलेको जुन अहिलेको अवस्था छ, अहिलेको अवस्था हाम्रो तुरुन्तै यहाँ रोजगारी सिर्जना गर्न सक्दैनौँ हामी। 5-6 लाखभन्दा माथि चाहिँ हाम्रो श्रम शक्ति प्रत्येक बजारमा चाहिँ श्रम गर्न योग्य मान्छेहरू श्रम बजारमा आउँछन्। ती मान्छेहरू आएको मान्छेहरू चाहिँ 5 लाख भन्छन्, 6 लाखभन्दा बढी नै हुनसक्छ। अन्त अहिलेको मान्छेले नर्मल टेन्टेटिभ डाटा चाहिँ 16 वर्ष नआएको अथवा एससीको रिपोर्ट हेरेर त्यो भनिरहेको हुन्छ, त्यो 6 लाखभन्दा बढी नै हुनसक्छ। त्यसको चाहिँ नेपालमा 1 लाख सरकारी क्षेत्र र प्राइभेट सेक्टरबाट 1 लाख पनि हामीले पूर्ण रूपमा रोजगारी दिन सकेको छैनौँ। यद्यपि हामीले रोजगारी चाहिँ छ भन्छौँ, रोजगारी चाहिँ हामी कृषिमा 80% भन्छौँ, तर त्यो पूर्ण रोजगारी चाहिँ छैन। किनभने नेपालको कृषि क्षेत्र चाहिँ सिजनल टाइपको अथवा नेपालको हरेक चाहिँ हाम्रो परम्परा संस्कृति अथवा हामी उत्पादनसँग नजोडेको हुनाले हामी चाहिँ पूर्णकालीन श्रम गर्ने उत्पादनसँग जोडेको टाइपको नभए हुनाले हामी चाहिँ सिजनल जबमा भए हुनाले हामीले यो चाहिँ पूर्ण रोजगारी छैन। त्यस कारण मान्छेहरू चाहिँ धेरै मान्छे आकर्षित विदेश जान चाहन्छन्। तपाईँको यहाँबाट त्यो तपाईँको 3 घन्टा 4 घन्टाको फ्लाइट 5 घन्टाको फ्लाइट जाने बित्तिकै यहाँभन्दा 3 टाइम्स स्यालेरी जान्छ भने मान्छे कुदिरहेको हुन्छ, गइरहेको हुन्छ। त्यस कारणले गर्दा हामीले यसलाई व्यवस्थित बनाउने र यो वैदेशिक रोजगारलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ थोरै मान्छे गएर रेमिटेन्स धेरै ल्याउने, हामी त्यतिर ध्यान दिनुपर्ने हुन्छ एउटा। अनि दोस्रो कुरा चाहिँ त्यो प्राप्त रेमिटेन्स चाहिँ हामीले कसरी उपभोग गर्ने, हाम्रो रोजगारी सिर्जना गर्नको निमित्त अथवा त्यो रेमिटेन्सलाई चाहिँ हाम्रो लगानी मैत्री कसरी बनाउन सकिन्छ भन्ने किसिमले हामीले त यो तारतम्य मिलाउनु पर्ने छ। यसर्थ वैदेशिक रोजगार चाहिँ यो अहिलेको आजको चाहिँ अवस्थामा यो एकदमै महत्त्वपूर्ण एउटा टुल्स जस्तो भएको छ। हामीले हाम्रो समाजमा के इस्टाब्लिस भयो भने हाम्रो लाउरे कल्चर नै डेभलप भइसक्यो कि तपाईँको मान्छे विदेशै जाने भन्ने भइसक्यो। त्यस कारणले गर्दाखेरि मान्छे करिब करिब 60% मान्छे 60% घरधुरी नै रेमिटेन्सबाट चाहिँ चलिरहेको छ भने मतलब 60% मान्छेहरू चाहिँ वैदेशिक रोजगार चाहिँ बाट चाहिँ मान्छेहरू त्यो पालिएका छन्, सँगसँगै त्यो मान्छेहरू विदेश गएका रहेछन् भन्ने देखाउँछ। त्यो हिसाबले गर्दाखेरि हामीले यो क्षेत्रलाई हामीले गम्भीर रूपमा हेर्नुपर्छ, यसलाई एकदमै सेन्सिटिभ हेर्नुपर्छ, यसलाई महत्त्व पनि दिनुपर्छ। र यो अहिले तत्काललाई चाहिँ यो वैदेशिक रोजगारको हामी त्यो रेमिटेन्स हाम्रो अर्थतन्त्रसँग जोडेको र हाम्रा श्रमिकहरू विदेश गएर कस्तो काम गर्छन्, कसरी चाहिँ कस्तो ठाउँमा गइरहेछन् भन्ने कुरा सुरक्षा लगायत आगामी दिन सुरक्षाको चिन्ता लगायत नेपाली श्रमिकले सकेसम्म अलिकता अब्बल किसिमको अलि एउटा लेभलको चाहिँ काम प्लस सिकेर प्लस अलिकता रेमिट्यान्स कसरी धेरै प्राप्त गर्छ भन्ने विषयमा चाहिँ बढी केन्द्रित भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब जस्तै तपाईँहरू व्यवसायीहरू हुनुहुन्छ, तपाईँहरूले नेपालबाट नेपालमा रोजगारी पाउन नसकेकाहरूलाई विदेशमा पठाएर तपाईँहरूले रोजगारीको ग्यारेन्टी नै भनौँ एक अर्थले तपाईँहरूले पठाइराख्नु भएको छ। अहिले जहाँ युद्ध भइरहेको छ, युद्धले प्रभावित देशमा भएका नेपालीहरूले चाहिँ त्यहाँका दूतावासमा गएर हामी नेपाल फर्किन चाहन्छौँ भनेर पनि फर्म भर्नेहरू निकै सङ्ख्यामा हुनुहुन्छ। अब तपाईँहरूले पठाएको श्रमिकहरूलाई तपाईँहरूले पनि नेपाल फिर्ता गर्नका लागि अथवा उहाँको सुरक्षाको विषयमा चाहिँ कतिको तपाईँहरूले छलफल गर्नुहुन्छ? तपाईँहरूको सङ्घ छ, सङ्घले पनि कतिको छलफल गरिराखेका हुन्छ? तपाईँहरू व्यवसायहरूले चाहिँ त्यो विषयमा चाहिँ के गरिराख्नु भएको छ?
यो विषयमा चाहिँ हामीले पर्सनल हिसाबले संस्थागत रूपमा पनि विशेष गरी हाम्रो मन्त्रालय परराष्ट्र मन्त्रालयसँग कोअर्डिनेसन, त्यहाँका दूतावासहरूसँग कोअर्डिनेसन गर्ने, कतिपय हामी व्यक्तिगत संस्थागत हाम्रो संस्था पनि इफोर्ट त्यहाँको रोजगारदाताहरूसँग कोअर्डिनेसन गर्ने कामहरू चाहिँ भइरहेछौँ। तपाईँले भनेको जस्तै मध्यपूर्वमा अहिले जुन यो चाहिँ युद्ध भयो, पश्चिम एसियामा जुन चाहिँ युद्ध भयो, त्योभन्दा पछाडि त्यसको चाहिँ गल्फ कन्ट्री जहाँ मध्यपूर्व त्यो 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 पेरिफेरीमा चाहिँ भइसकेपछि अलि बढी मान्छे टेरराइज भयो हुनाले अहिले यो तत्कालको सुरक्षाको निमित्त चाहिँ नेपाल जान पाए हुन्थ्यो भन्ने मान्छेहरूको छन्। 70-75 हजार चाहिँ फर्म भरेको छ। त्यो चाहिँ अत्यन्त गाह्रो अवस्था भएर होइन कि अहिले यो बेलामा चाहिँ अलिकता अलिक सुरक्षा अथवा सहज ढङ्गले 2-3 महिना चाहिँ बिता जाउँ भन्ने हिसाबले मान्छेहरूले फर्म भरेका छन्। विभिन्न देशबाट यो 18 लाख मान्छेहरू नियर नजिकमा 18 लाखको हाराहारीमा मान्छेहरू त्यहाँ हुनुहुन्छ। करिब 70-75 लाखले फर्म हजारले चाहिँ फर्म भर्नु भएको छ। उहाँहरू अब एकैचोटि त यहाँ आउनु सक्नुहुन्न होइन। अहिले रेस्क्यु नै तुरन्तै रेस्क्यु गर्नुपर्छ भनेर हामी त्यो टेरराइज पनि हुने अवस्था पनि छैन। भइहाल्यो भने चाहिँ के सुरक्षा अप्नाउनु पर्ने कुरा चाहिँ छ, तर त्यो मान्छेहरूको चाहिँ अहिले फर्म भरेका मान्छेहरूले चाहिँ यदि इनकेस त्यति त्यो मध्येमा नै कसैको त भिजा एक्सपायर हुनसक्छ, कोहीलाई अप्ठ्यारै परेको हुनसक्छ, कसैको चाहिँ बिरामी हुनसक्छ होइन। त्यो केस चाहिँ हामीले हेरेर चाहिँ दूतावाससँग कोअर्डिनेट गरेर इमर्जेन्सी फ्लाइटहरू मार्फत चाहिँ हामीले चाहिँ गराएर एक्जिट पनि गराइरहेको छौँ। हाम्रो समन्वय नै छ। सबै इन जेनरल फेरि एकचोटि दिन सकिन्न। भोलि वार ठुलै अवस्था हुने भयो भने प्लेन पनि बन्द हुने अवस्था भयो भने त्यसको विकल्पहरू पनि खोज्न पर्ने हुन्छ।
हो।
त्यसको विकल्प तेस्रो मुलुक हुँदै पनि आउनुपर्ने चाहिँ अवस्था हुन्छ। त्यो बेलामा चाहिँ हामी अलिकति रेडी पोजिसनमा बस्नुपर्ने हुन्छ। त अहिलेको अवस्थामा चाहिँ युद्धले विशेष गरी ती कन्ट्रीहरूमा नि त्यो अमेरिकन बेस क्याम्पहरू जहाँ चाहिँ अमेरिकन सेना बस्छ त्यसलाई मात्रै टार्गेट गरे हुनाले अन्त चाहिँ त्यस्तो ठुलो चाहिँ असर गरेको छैन। अलि मनोवैज्ञानिक रूपमा अलि त्रास सिर्जना त त्यो स्वभावले पनि हो युद्ध भइसकेपछि। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ उहाँहरूलाई चाहिँ समन्वय गर्ने, उहाँहरू अहिले नआत्तिनको निमित्त अथवा तपाईँहरू कामहरू चाहिँ अहिले सेफली काम गर्ने एरियामा बस्नु, पब्लिक एरियामा नजानुहोस्, घरमै बस्नुहोस् भनेर हामीसँग, किनभने हामीसँग जोडिया मान्छे त फेरि हामीसँग कोअर्डिनेसन हुन्छ नि त। त्यहाँदेखि हामीले त्यो कोअर्डिनेसन गरिरहेको छौँ र यो कुरा चाहिँ मन्त्रालय अथवा परराष्ट्र मन्त्रालय दूतावासहरूसँग समन्वय गरिरहेको छौँ। अप्ठ्यारै परेकोलाई चाहिँ हामीले दूतावासहरू मार्फत चाहिँ कोअर्डिनेट गरेर फेरि फिर्ता ल्याउनको निमित्त त्यो चाहिँ हामीले गरेका छौँ। एकदम अर्जेन्ट केस र उसमा चाहिँ गरिरहेकै छौँ, हामीले समन्वय गरिरहेकै छौँ।
अब अहिले हाम्रो नेपालमा रोजगारी पाउने अवस्था तत्कालको अवस्थामा अघि तपाईँले भनेअनुसार अब 2 महिना 3 महिनामै रोजगारी हामीले सिर्जना गरिसक्ने अवस्था चाहिँ छैन। यदि हामीले रोजगारी सिर्जना गर्न नसक्ने अवस्थामा चाहिँ त्यहाँ भएको युद्ध चाहिँ रोकियो, तत्काल युद्ध रोकियो र त्यो ठाउँमा पुनर्निर्माण गर्नुपर्ने भयो भने नेपालीहरूका लागि त्यो फेरि अवसर पनि हुन सक्ला नि है।
हजुर, त्यो एउटा यस्तो हुन्छ, अहिले वास्तवमा हाम्रो नेपालमा तुरुन्तै रोजगारी सिर्जना हुन्छ भन्ने कल्पना गर्न अलिक गाह्रै पनि छ। नयाँ सरकार आएछ, केही मान्छेले आश गरेका छन्, तर पनि रोजगारी भनेको आजको भोलि सिर्जना हुने होइन। किनभने फेरि नेपालमा जुन रोजगार श्रम गर्न योग्य मान्छेको जनसङ्ख्या अलिक बढी पनि छ। हामी ओभरअल जनसङ्ख्याको 64% चाहिँ मान्छे चाहिँ श्रम गर्न योग्य मान्छेहरू छन्। त्यो भनेको मतलब करिब 18 वर्षदेखि 59 वर्षसम्मको त्यो रेसियो चाहिँ हामीलाई त्यो फाइदा चाहिँ अथवा त्यसको बेनिफिट लिने ठाउँमा हामी छौँ। तर हामीसँग रोजगारी अहिले तुरुन्तै सिर्जना भएको छैन। तुरुन्तै होला, 2 वर्ष होला, 5 वर्ष होला, 10 वर्ष होला, हाम्रो त्यो योजनाबद्ध रूपमा रोजगारी सिर्जना हुने चाहिँ त्यसको सिलसिलेवार हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले जुन मान्छेहरूको जुन अहिले त्यो युद्ध भयो, त्यो युद्ध चाहिँ छिटो टुङ्गोस् भन्ने हाम्रो कामना छ। किनभने यसले चाहिँ विश्व मानव जगतलाई नै असाध्यै धेरै टेरराइज बनाएको छ। हाम्रो श्रमिकको सुरक्षा सँगसँगै त्यसले त अहिले तपाईँ हाम्रो चुलोमा पनि असर गरिरहेको छ नि, किनभने त्यहाँको तेल पेट्रोलियम कारणले गर्दा यो विश्व अर्थतन्त्रको साइकलै परिवर्तन गरिरहेछ।
असर गरेको छ, हो,
यस जुन त्यो म्यासिभ रूपमा चाहिँ हाम्रो बजार अर्थतन्त्र यस्तरी नराम्रो प्रभावित बनाएको छ कि भोलि यो अवस्था हुँदै आयो भने त नेपाल के अरे विश्व अर्थतन्त्रमा विश्वमा नै यसले चाहिँ ठुलो रिसेसन ल्याउने, मन्दी, आर्थिक मन्दी ल्याउने चाहिँ अवस्था सिर्जना हुनसक्छ। किनभने अनब्यालेन्स भएर चाहिँ त्यो अत्यन्त धेरै एउटा सुनामी जस्तो किसिमको अर्थतन्त्रको त्यो चक्रै बिगारिदिने र त्यो धनी गरिब देशको बिचमा जुन अहिलेको जुन छ त्यो ग्याप, त्योभन्दा पनि अझ भयावह भएर जाने, गरिबहरू अथवा जो खान नपाउने अथवा भन्नाले निम्न अब भन्नाले थर्ड वर्ल्ड कन्ट्रीको मान्छेहरू छ, यसलाई नराम्ररी प्रभावित बनाउने अवस्था पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि यो अवस्थामा चाहिँ फेरि अर्को साइडमा चाहिँ के छ भने यो तुरुन्तै युद्ध चाहिँ बन्द भयो भने त्यो पुनर्निर्माण गर्नको निमित्त तपाईँले भने जस्तो त्यो अवसर पनि हुन्छ। कहिलेकाहीँ नकारात्मकको बिचमा पनि सकारात्मक अवसरहरू पनि हुन्छ।
सकारात्मक हो,
त्यस कारणले गर्दाखेरि तपाईँले भनेको जस्तो त्यो अवसरहरू हुनसक्छ। हो, त्यसको निमित्त चाहिँ हामीले अस्ति पहिल्यैदेखि नै भनिरहेको कुरा के भने श्रम गर्न के अरे श्रम गर्न लेबर मात्रै होइन कि स्किल मान्छेहरू उत्पादन गरौँ भनिरहेको हो कि। आज हाम्रो मान्छेले 1 लाख मान्छेले स्किल मान्छे उत्पादन गऱ्यौँ भने 2 लाख बराबर त 1 लाखले रेमिट्यान्स ल्याउँछ नि। त्यो आइदर यहीँ पनि रोजगारी पाउँछ नि त, यहाँ पनि सेल्फ इम्प्लोइड हुन्छ नि त, यहाँ पनि रोजगारी हुन्छ, विदेशी जानुपर्छ भन्ने छैन नि। होइन, हामी स्किल एकदम मान्छेहरूलाई कसरी स्किल बनाउने भन्ने कुरा चाहिँ त्यो तपाईँको एउटा स्कुल लेभलकै एकाडेमिक तपाईँको ऊ सँगसँगै हामी करिकुलममा नै एउटा एडजस्ट गरेर अगाडि बढेर जाउँ होइन। त्यो चाहिँ विभिन्न देशका मोडल, तपाईँको कोरियन मोडल हुन्छ, तपाईँ जापानिज मोडल हुनसक्छ, चाइना मोडल हुनसक्छ, अरू विभिन्न विकसित देशका जुन मोडलहरू छन् त्यो मोडललाई चाहिँ हामीले मध्यनजर गर्दै कसरी हुन्छ शिक्षालाई चाहिँ सिपसँग जोड्ने त्यो कार्यक्रम लिएर आउने, प्लस अहिले तुरुन्तैलाई चाहिँ मान्छेलाई चाहिँ सर्ट 3 महिने 6 महिने होइन त्यो कोर्स हेरी हेरी मान्छेलाई आवश्यकता बजारको मार्केटको डिमान्ड हेरेर चाहिँ त्यो किसिमको हामीले स्किल डेभलपमेन्टको कार्यक्रम ल्याउन सक्यौँ भने त फेरि अहिले यस्ता मान्छेहरूले चाहिँ ती युद्धबाट जब पुनर्निर्माणको चाहिँ सुरु हुन्छ त्यस्तो बेलामा त यसले काम लाग्थ्यो। त्यो बेलामा त हामीले यो यस्तो परिस्थिति आउँछ भनेर आकलन हामीले पहिले गरेका थियौँ। हामीले के गरेका थियौँ भने विगतका प्र्याक्टिस अथवा विगतका अवस्था हेरेर नि के हुन्छ भने जतिखेर पनि विश्वको यो अहिले विश्व त एउटा ग्लोबल भिलेजको रूपमा परिणत भइसक्यो। जुनै पनि देशमा कहिले प्राकृतिक विपत्ति आउँछ, अस्ति कोभिड आयो, प्राकृतिक एउटा विपत्ति आयो होइन, मान्छे बाहिर निस्किन नसक्ने अवस्था भयो। अब अहिले युद्ध भयो, त्यहाँ पुनर्निर्माण गर्नुपर्ने होला अथवा भोलिका दिनमा कुनै किसिमको त्यस्ता किसिमको विपत्तिहरू आउँदा त्यसलाई फेरि पुनर्निर्माण गर्दा त मान्छेको श्रम गर्न चाहियो नि, स्किल मान्छे चाहिन्छ, श्रम गर्न चाहिन्छ, त्यो अवसर हुनसक्छ।
हो।
र यो पुनर्निर्माणको बेलामा चाहिँ फेरि नेपालीहरूलाई अवसरको रूपमा रोजगारी सिर्जना नै हुनसक्छ अथवा रोजगारी नै हुनसक्छ र राम्रो अवसरको निम्ति मान्छेहरूले पाउने चान्स पनि हुनसक्छ।
अर्कोतर्फ हामी युद्ध लम्बियो, हाम्रा त्यहाँका श्रमिकहरू नेपाल फर्किनुभयो, उहाँहरू फर्किनुभयो, यहाँबाट सिप नभएरै गए पनि त्यहाँ गएर केही समय सिप सिकेका कारणले अब सरकार पनि नयाँ आएको छ, उहाँहरू यहाँ आएर त्यो आफ्नै सिप प्रयोग गरेर स्वरोजगार हुने अवस्था चाहिँ कतिको देख्नुहुन्छ?
वास्तवमा अब अहिलेको सरकारप्रति सबैको आशा छ। एज अ नेपाली सिटिजनको हिसाबले म पनि त्यो आशा राख्छु। तर कुनै पनि देशले एकैचोटि फड्को मार्दैन अथवा भने त्यसको पूर्वाधार तयार गर्ने त समय लाग्न सक्छ नि त। अब 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 10 वर्ष लाग्छ। इभन तपाईँको पछिल्लो पटक विकसित भएका देशहरू पनि तपाईँको कोरिया होस् होइन, इभन जापान होस्, चाइना होस्, नजिकैका इभन भियतनामकै इक्जाम्पल लिन सकिन्छ होइन। मिनिमम 10 वर्षको योजना, 20 वर्षको योजना चाहिन्छ, त्यो एकैचोटि हुँदैन। तर अहिले जुन हामीसँग तपाईँले अहिले भन्नुभएको छ युद्धमा मान्छे अप्ठ्यारै परेर मान्छे फर्क्यो भने त त्यो बेलाको परिस्थिति चाहिँ हाम्रो लागि फेरि भयावह नै हुन्छ, भयावह नै हुन्छ। किन मान्छेको युद्ध चाहिँ रोकिएन, मान्छे रेस्क्यु गर्नु पऱ्यो भने त्यो कसरी रेस्क्यु हुने, त्यो आफैमा एकदमै त्यो अत्यास लाग्दो कुरा, त्यो सम्भावनाभन्दा
हाम्रो एयरलाइन्सले गर्नु पर्यो भनेपछि लगभग 19-20 महिना लाग्ने अवस्था छ।
19-20 महिना लाग्छ, त्यो त त्यो सम्भावना पनि छैन होइन। त्यो त फेरि रेस्क्यु गर्न त प्लेन मात्रै गएर भएन नि, उसका त पैसा लाग्न सक्छ होइन।
भएन, हो,
भएको राज्यको रेमिटेन्स पठायो हामीले भनेको छ, त्यसको 3 टाइम्स चाहिँ बढी रेस्क्यु गर्न लाग्न सक्छ। हामी त त्यसमा रमाएर मात्रै भएन नि, त्यो त मान्छेलाई आपतकालीन अवस्था पऱ्यो भने त हुन्छ, त्यसको अर्को तेस्रो मुलुक खोज्न पर्ने होला, अरू होला।
सक्छ।
हामी त्यस्तो एकदम भयङ्कर कल्पना नै नगरौँ होइन, त्यस्तो अवस्था पनि नगरौँ।
तर ती मान्छेहरू यहाँ आएर भने तुरुन्तै यहाँ रोजगारी सिर्जना चाहिँ गाह्रो देख्छु मैले। किन गाह्रो देख्छु भने त्यो प्रविधिमा अथवा त्यो टेक्नोलोजीमा चाहिँ काम गर्न त नेपालमा पूर्वाधार नै त छैन नि त। पूर्वाधार नभएको कारणले गर्दाखेरि मान्छेहरू त विदेशबाट आएका मान्छेहरू फेरि विदेश जाने कारण त्यो पनि हो नि त, होइन? मान्छेहरू त वास्तवमा धेरै मान्छे व्यापक ह्युज मान्छे गएको पनि होइन जस्तो मलाई लाग्छ, किनभने त्यो नेपालमा अवसर नपाएर मात्रै मान्छे जान बाध्य छन्। नेपालमा तपाईँले डाटा हेर्ने भने नि गत वर्षकोसम्म मात्रै डाटा हेर्ने भने नि तपाईँको 80-81को डाटा हेर्ने भने 74 लाख मान्छेहरू, 74 लाख चान्चुन मान्छेहरू चाहिँ एकपटक श्रम स्वीकृतिले विदेश गएको, विदेश टेकेको मान्छेहरू चाहिँ भनौँ न।
टेकेको हो, छैन, धेरै आइसक्यो,
तर त्यो सबै मान्छे त विदेशमा छैन त। त्यो मान्छे त आए, हाम्रो अनुमान चाहिँ 30 लाखको हाराहारीमा छ भन्ने छ। 28-30 लाख मान्छेहरू चाहिँ करेन्टली काम गरेको छैन, कामै गर्न गएको मान्छे चाहिँ गरेको छन्। त्यो स्टुडेन्ट भिजामा गएको अरू कुरा त त्यो बढी छन्। नेपाली एनआरएनएहरूले हिसाब निकाल्दा त नेपाली मूलका मान्छेहरू 80 लाख मान्छेहरू विदेशमा एज अ विदेशमा चाहिँ एनआरएनए नन रेसिडेन्ट भएर बसेका छन् अथवा कामको सिलसिलामा अथवा टेम्पोररी रेसिडेन्टको हिसाबले पर्मानेन्ट हिसाबले त्यति छ भन्ने उहाँहरूको रेकर्ड छ। तैपनि कामको हामीले पठाएको मान्छेहरू चाहिँ 30 लाख छ। 80 लाख मान्छेहरूको ती गएका मान्छेहरू गयो भने 50 लाख जति मान्छे त एकचोटि विदेश गएर नेपालमा पनि फर्केका छन् नि त, होइन? त्यो तिन मान्छे केही सिप त छ नि। मलेसियामा फ्याक्ट्री वर्कर गर्ने, प्रडक्सन वर्कर भने उसले प्रडक्सन गर्नको एउटा तरिका त जानेछ नि, होइन? एउटा तरिका जानेछ नि। गल्फ कन्ट्रीमा गयो, लेबरै गएर मान्छे फर्केर आएछ, आउँदाखेरि उसले अलिकति केही सिप ल्याएर कार्पेन्टरमा होला, प्लम्बरमा होला, इलेक्ट्रिसियनमा होला, अथवा त्यो कन्स्ट्रक्सन गर्ने प्रविधि जानेर होला भनेर निर्माण गर्ने अथवा प्रडक्सन गर्ने। इभन हस्पिटालिटी सेक्टरमै कुरा गरौँ न, त्यहाँ गएको मान्छेहरू यहाँ अहिले त्यहाँ चाहिँ 5 स्टार होटलमा अथवा 3 स्टार 4 स्टार एउटा लेभलमा काम गरेको, हस्पिटालिटी सेक्टर काम गरेको यहाँ नि रोजगारी त पाएको छन्, होइन? पर्याप्त पाएको छैनन् भन्नाले सिप त ल्याएछन् नि। नेपालमा सिप भित्रिएको छ, नभित्रेको होइन।
त्यसको लागि पूर्वाधार भएन।
त्यो पूर्वाधार त हामीले त्यो चाहिँ करिकुलम र त्यो किसिमको हामीले यहाँ पनि गर्न सकेनौँ कि। तपाईँको आजभन्दा 20 वर्ष अगाडि नेपालमा चाहिँ कृषिमा चाहिँ जस्ट हामीले सिजनल जब मात्रै गर्थ्यौँ कि, टनलले खेती ल्याउँदा पनि टनलले खेती हुन्छ र भन्थ्यो कि। त त्यो यति अहिले नर्मल भएको छ कि त्यो चाहिँ त्यो प्रविधि आएको कहाँबाट भने इजरायलबाट आएको। इजरायलमा मान्छेहरू गए, त्यहाँ गइसकेपछि त्यहाँ गएको मान्छे त सर्टेन 5 वर्ष त बसे, फेरि नेपाल त फर्किनु पऱ्यो। उनीहरूले सुरु गरे, त्यो सुरु गर्दा त आज इन जेनरल रूपमा चाहिँ टनल खेती चाहिँ नर्मल भएको छ, होइन? त्यो सँगसँगै त्यो सिकेर जाने नै यो ट्रान्सफर्मेसन हो क्या जे कुराको नि।
त्यो भएको भएर त्यो हामी आजको भोलिभन्दा पनि 10 वर्ष 20 वर्षपछि चाहिँ यसको रिजल्ट निस्किन सक्छ।
एक्ज्याक्टली। त्यसको लागि चाहिँ मैले कहाँ जोड्न खोजेँ भने हामी 10 वर्षपछि कहाँ हुन्छौँ, 20 वर्षपछि कहाँ हुन्छौँ, 5 वर्षपछि कहाँ हुन्छौँ, हामी त्यो परिकल्पना गरेर हामी त्यो किसिमको चाहिँ हामीले सिप सँगसँगै उत्पादनलाई जोड दियौँ भने हामीसँग त्योसँग रिलेटेड मान्छेहरू त हामीसँग विदेशमा त काम गरेका छन्। त्यो मान्छे आएर त यहाँ नेपालमा आएपछि त त्यो उनीहरू त ट्रेन मान्छे हो नि त, वेल स्किल्ड मान्छे हो नि त। त्यो मान्छेले के हुन्छ भने त्यो उत्पादनमा लागु के अरे लगानी गरेपछि अथवा उनीहरूसँग त रेमिटेन्स नै हुन्छ, उनीहरू सिप पनि हुन्छ, दुइटै लगानी गऱ्यो भने त अनि उत्पादन नै बढ्छ। नेपालमा पनि बिस्तारै बिस्तारै रोजगारी सिर्जना हुन्छ नि। हामीले त्यतातिर ध्यान दियौँ भने चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि विदेशमा गएको मान्छेहरू, एकचोटि गएका मान्छेहरू केही न केही सिप नलेजहरू छ, दिमाग उनीहरू छ। किन आजको मान्छेहरूमा आज अहिलेको पछिल्लोचोटिको चुनाव हेरौँ अथवा तपाईँको यो मान्छेलाई किन एक्सपेक्टेसन बढी जागेको भन्दा एउटा कुरो हाम्रो अहिलेको टेक्नोलोजी आइटीको ले एउटा एडभान्समा छ, सँगसँगै ती हाम्रो मान्छेहरू धेरै मान्छे एकचोटि विदेश पुगेका छन् कि उनीहरूले दुःख भोगेका छन्, देखाएका छन्, विदेश देखाएका छन्, विकास देखाएका छन्, सबै कुरा देखेर उनीहरूको एक्सपेक्टेसन एकदम हाई छ कि, एक्सपेक्टेसन हाई छ। त्यस कारणले गर्दाखेरि त्यो अनुसारको त्यो भावनाले मान्छेले चाहिँ छिटो चाहिँ मान्छेले परिवर्तन खोज्ने अथवा मान्छेले चाहिँ उनीहरूसँग सिप भएको हिसाबले त्यो विकास देखायो हुनाले त्यो विकासमा अभ्यस्त उहाँहरूसँग नि केही सिप छ, त्यो सिप चाहिँ हामीले चाहिँ प्रयोग गर्नुपर्छ। त्यसले गर्दाखेरि वैदेशिक रोजगार सबै कुरा एकदमै बेठिक गलत भन्ने कुरा नै होइन, यसका पक्षहरू सबै पक्ष केलाएर हेर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ के हो भने यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने र योबाट कसरी बढी बेनिफिट ल्याउने भन्नेतिर चाहिँ हामी ध्यान केन्द्रित गऱ्यौँ भने यसबाट नै हामीले फाइदा लिन सक्छौँ।
अब जस्तै हामीले के सुन्छौँ भनेपछि रेमिट्यान्स चाहिँ अनुत्पादक क्षेत्रमा लगानी भयो अथवा अनुत्पादक क्षेत्रमा खर्च भयो भन्ने हुन्छ। तपाईँ एउटा व्यवसायीका हिसाबले जस्तै अघि पनि तपाईँले भन्नुभयो रेमिट्यान्स त्यो परिवारको नाममा आउने हो, उसको खातामा आउने हो, त्यो नै यहाँ सञ्चालन भएर चाहिँ अर्थतन्त्र चाहिँ चल्ने हो, चलायमान हुने हो। तर त्यसरी आएको पैसालाई राज्यले अथवा उत्पादनशील क्षेत्रमा लगानी गर्न सकिएन भन्नुको कारणले त्यसलाई उत्पादनशील क्षेत्रमा कसरी लगाउन सकिन्छ, अर्काको पैसा हो, मैले पठाएको पैसा राज्यले कसरी गर्न लगानी गर्न सक्छ र त्यसबाट चाहिँ अझ धेरै फाइदा लिन सक्छ।
वास्तवमा यो हामीले यसमा एकदमै ध्यान नदिएर यो विषयलाई, यो गम्भीर विषय छ, ठुलो विषय पनि छ होइन। मैले भने रेमिटेन्सले 60% घरधुरीको पनि त्यो चुलो पनि बालिरहेछ, उसले त्यहाँ शिक्षामा उसको छोराछोरीलाई शिक्षामा लगानी गरेको छ होइन, उसले चाहिँ त्यहाँ स्वास्थ्यमा गरेको छ होइन, उसले उत्पादन पनि गरेको सबै गरेको छ होइन। तर के भइदियो भने त्यो रेमिटेन्स आएको चाहिँ दैनिक हाउसहोल्डमा खर्च भनेको दैनिक उपभोगमा बढी खर्च गर्यो, सँगसँगै बाँकी रहेका पैसाहरू चाहिँ के गर्यो, उसका परिवारले उसका छोराछोरीहरूले के गर्यो भने लग्जरियस गुड्समा खर्च गर्यो, जस्तै बाइक किन्यो, गाडी किन्यो होइन, तपाईँको मोबाइलै एकदम महँगो किसिमको किन्यो। छोरा चाहिँ के अरे बुवा चाहिँ मलेसियामा कुनै एडिडास कम्पनीमा काम गर्छ, छोरा त्यो उसले प्रडक्ट मात्रै गर्छ, श्रम बेच्छ, त्यो पैसा नेपाल आउँछ, छोराले ब्रान्डेड खालको चाहिँ के अरे एडिडासको टी सर्ट अथवा सामानहरू चाहिँ युज गरिरहेको हुन्छ, त्यो पैसा त फेरि उतै गयो नि त। वास्तवमा रेमिटेन्स हामी भन्छौँ, व्यक्तिको भन्छौँ, त्यो राज्यको नि हो कि हुन त त्यो व्यक्ति नि राज्यभित्रै बस्छ नि त होइन, त्यो त अन्त त बस्ने होइन नि।
बस हो, होइन।
हामी त त्यो बजारमा भएको के छ त्यसलाई त्यही नै उपभोग गरौँ भन्नु खोजेन नि। नेपालमा के छ बजारमा रेमिटेन्स छ, पैसा छ, हामी किन अरूसँग पैसा लिने? तपाईँलाई एउटा इक्जाम्पल भन्छु म, यो वर्ष गत वर्ष चाहिँ 16 खरब नजिकको 16 खरब पैसा रेमिटेन्स आयो, यो वर्षबाट 18 खरब भन्दा माथि आउने अहिलेका रिपोर्टहरूले देखाइरहेछ, 18 खरब आएको छ। एउटा मान्छे एभरेजमा एउटा कुनै परिवारको एउटा मान्छेले विदेशमा गएर वर्षमा ल 2 लाख कमाउला, 3 लाख कमाउला, वर्षमा ल 5 लाख कमाउला, ल 4 लाख कमाउला भनौँ न, 4 लाख जति सबै खर्च गरेर उसले त्यो हाउस होल्डमै खर्च गर्नु हुँदैन भन्ने मान्यता राख्नुपर्छ कि। किनभने श्रम त ऊ श्रम गर्नुन्जेलसम्म त्यो उपभोग मात्रै खर्च गर्यो भने त उसको सेभिङ खोइ त। हाम्रो चाहिँ भनाइ के छ भने विदेशबाट आउँछ रेमिटेन्स आउँछ, त्यो सर्टेन पर्सेन्ट त्यसलाई पोलिसी बनाऊ न। नेपालमा ठुल्ठुला लगानी गर्नलाई लगानी विदेशी लगानी आएन भनेर चाहिँ लगानी ठुलो लगानी सम्मेलन गर्यो तपाईँको 2 अरब 4 अरब 5 अरब 10 अरबको 20 अरब पनि पैसा आएको देखिन्न कि, त्यो लगानीकर्ताले नेपालमा लगानी ल्याएको देखिन्न होइन। तर हामीले चाहिँ भएको रेमिटेन्सको 18 खरब रेमिटेन्स आउँछ भने 20% चाहिँ ल बचाउन त, 20% चाहिँ सेभिङमा गर्ने। त्यो सेभिङ भने सेभिङ पैसा सेभिङ गर्ने होइन कि त्यो पैसा इन्भेस्टमेन्टमा कन्भर्ट गरौँ न, लगानीमा गरौँ। नेपालमा ठुला बुढी गण्डकीको आयोजना बन्नलाई हाम्रो पैसा पुगेन भनेका छौँ होइन, हामी चाहिँ ठुल्ठुला पूर्वाधारमा लगानी गरेनौँ भनेका छौँ। तपाईँको त्यो त्यसको चाहिँ 18 खरबको 20% सेभिङ गर्ने, त्यो बिचरा काम गर्ने मान्छेलाई पनि तिमीले यो लगानी गर्यो भने त्यो पैसाको चाहिँ तिमीलाई रिटर्न चाहिँ टाइम्स बढी आउँछ होइन, तुरन्त आउँछ भनेर त पैसा चाहिँ उसको लगानी चाहिँ राज्यले गर्ने वातावरण गर्यो भने त त्यो पैसा त मानौँ न 18 खरबको पहिलो वर्ष ल 20% गर्यो। अहिले त के छ भने आजको दिनमा 4% मात्रै ओभरअल रेमिटेन्सको 4% मात्रै लगानीमा चाहिँ कन्भर्ट भएको छ भन्ने कुरा चाहिँ रिपोर्ट आएको छ होइन। त्यो एक्चुअल आएको रिपोर्ट आएको हिसाबले मैले सेकेन्डरी डाटा नै ल्याएको हामीले होइन, सोर्सबाटै ल्याएको हो। तर त्यो हामीले त्यसलाई चाहिँ 20% पुर्याउँ न, त्यसलाई 20% पुर्यायो भने के हुन्छ, 18 खरबको रेमिटेन्स त हामीले 3.5 खरब अरब होइन खरब हो नि त, त्यो 3.5 खरब गऱ्यो भने त 1 लाख 1.5 लाख रोजगार त यहीँ सिर्जना हुन्छ। त्यो बराबर इन्भेस्टमेन्ट गऱ्यो भने रोजगारी सिर्जना हुँदैन।
भनेपछि त हाम्रो सरकारले चाहिँ त्यो पोलिसी बनाएर उहाँहरूले पठाएको पैसालाई कसरी हुन्छ लगानी गरेर त्यसबाट उहाँहरूलाई पनि फाइदा, राज्यलाई पनि फाइदा गर्ने नीति चाहिँ लिनु पर्यो।
एक्ज्याक्टली हामीले भन्न खोजेको नि लगानीमा कन्भर्ट गरौँ, किनभने मान्छेको त उसको वयस, उसको जवान अथवा त्यो श्रम गर्ने योग्यको समय त सर्टेन टाइम हो नि, त्यो त श्रम गर्दा गर्दै बितेर त्यो पैसा आउँदैछ र यहाँबाट फेरि हाउस होल्डमा मात्रै खर्च गरेर दैनिक जीवनमा मात्रै गुजारा गर्नु पऱ्यो भने त भोलि त हाम्रो मेन पावर पनि बुढेली भएर हामी बुढो हुन्छ, भोलि बुढेसकालमा चाहिँ राज्यले पाल्नुपर्छ। अहिले युवा अवस्थामा भएको श्रम गर्ने योग्य बेलाको पैसा चाहिँ खर्च गरेर लग्जरियस गुडमा जान्छ भने त त्यो त त्यसले त त्यो त अनुत्पादक भयो नि। अब उत्पादन लगाउँ, मैले भनेको त्यो रेमिटेन्स आएको पैसाको चाहिँ सर्टेन पर्सेन्ट चाहिँ उसको पैसा चाहिँ सेभिङमा गरिदिउँ, त्यो सेभिङको पैसा थुतेर राज्यले लगानी गर्ने, तर उसले त्यो लगानी गरे चाहिँ त्यसलाई पनि पैसा दिउँ, ऊ त पब्लिक उसको त हो, ग्यारेन्टी गरौँ मान सकिन्छ नि। माने एउटा मान्छेले चाहिँ एउटा श्रमिकले चाहिँ विदेशमा 5 वर्ष बस्ला, 5 वर्ष बस्दाखेरि उसले 50 लाख ल्यायो भने त्यो 20% भनेको 10 लाख मात्र लगानी गऱ्यो भने त ऊ ठुल्ठुलो कम्पनीमा लगानी गऱ्यो भने 10 लाखको 5 वर्षसम्म त 10 वर्षसम्म त मल्टी टाइम्स त तपाईँको अर्को 50 लाख बराबरकै त त्यो सम्पत्ति जोडिन्छ नि त, एसेट हुन्छ नि, त्यो एसेट चाहिँ राज्यले घुमाइरह्यो भने त त्यसले त रोजगारी यहीँ पनि सिर्जना हुन्छ, बिस्तारै बिस्तारै अर्थतन्त्रको साइज बढ्छ। नेपालको अर्थतन्त्रको साइज बनाएपछि त्यसले त मल्टिप्लाइड इफेक्ट दिन्छ, नेपालबाट ट्याक्स आउँछ, त्यो रोलिङ भइरहन्छ। हामी त्यतातिर बढी ध्यान केन्द्रित गऱ्यौँ भने रेमिट्यान्स उत्पादनमा लगाउँ, हामी के अरे उत्पादनमा हामी लागू गर्छौँ अथवा भन्नाले उत्पादनमा चाहिँ उत्पादन योग्यमा चाहिँ बढी खर्च गर्छौँ गऱ्यौँ भने चाहिँ त्यसले पुँजी देशको चाहिँ त्यसो पुँजी विकास गर्छ, पुँजी निर्माण गर्छ होइन। त्यसैले गर्दाखेरि हामी चाहिँ यतातिर ध्यान दियौँ भने चाहिँ त्यो श्रम विदेशमा गएको श्रमिकले पनि बिचरा उसले विदेशमा दुःख गरेको पैसा नि सही ठाउँमा सदुपयोग हुन्छ। त्यसले गर्दा रेमिट्यान्स चाहिँ उत्पादनमा जोगाउनको निमित्त हामीले पोलिसी प्लान बनाउनुपर्छ।
अब जस्तै व्यवसायका कुरा गरौँ, जस्तै व्यवसायका कुरा गर्दाखेरि के हुन्छ भने वैदेशिक रोजगार व्यवसायीहरूले चाहिँ नेपालीहरूलाई ठगेको, नेपाल सरकारले एउटा रेट तोकिदिएको छ, निकै धेरै लिएको भन्ने खालका कुराहरू आइरहन्छन् क्या। अब यस्ता कुराहरूलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिएला, यो चाहिँ के हो, किन समस्या आइरहन्छ, निकै लामो समयदेखि सुरुवातदेखि नै आइराखेको हुन्छ। अहिले फेरि सरकारले एउटा लिमिटभन्दा बढी लिन नपाउने भनेको छ, बिल चाहिँ त्यतिको बनाउने बढी लिने भन्ने खालको कुरा सुनिन्छ। अब तपाईँ व्यवसाय सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, एउटा व्यवसायी पनि हुनुहुन्छ, यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिएला यो व्यवसायमा?
हो, त्यसमा चाहिँ अलिकता हामीले पनि स्वीकार्नुपर्छ, असाध्यै धेरै व्याप्त व्यथितिहरू छन्। व्यवसायले मेरो व्यथिति छैन भन्नु मतलब त्यो चाहिँ त्यो डोकाले चाहिँ छुपाए जस्तो मात्रै हुन्छ होइन। र हिजो पनि हाम्रा पुराना पार्टीहरूले पनि त्यही गर्थे कि भ्रष्टाचार छैन भन्थे, मान्छेले फिल गरिरहेछ होइन, फिल गरिरहेछ। लास्टमा त यो चुनावले देखायो मान्छे परिवर्तन त चाहँदैन, किनभने मान्छेले सरकारले भने पनि देखिरहेछ नि। त्यस्तै हो अहिले वैदेशिक सेवामा पनि हामी चाहिँ छैन भनेर जिरो पोलिसी बनाएको छ, फ्री भिजा फ्री टिकट बनाइदिएछ, जिरोमा मान्छे गएको छन्, डाटा जिरोमा गएको छ, मान्छेले पैसा बढी तिरेर गएको छ। हो, यसलाई चाहिँ फ्याक्टमा चाहिँ यसको चाहिँ यो व्यथिति अन्त्य गर्नलाई के के गर्नुपर्छ भन्ने विषयमा चाहिँ त्यो एउटा कुरो व्यवसाय पनि दोषी छन्, त्यो सरकार पनि दोषी छ, पोलिसी पनि गलत छ। हामी यत्रो ठुलो सङ्ख्यामा मान्छे गइरहेछ, सरकार चाहिँ बाहिर पोलिसी प्लानमा कुरा गर्दा, राज्यले कुरा गर्दा चाहिँ पोलिसी लेभलका मान्छे, मन्त्री, श्रम मन्त्री कहाँ विदेश मान्छे पठाउने हो र, हाम्रो मान्छे विदेश पठाएर हुन्छ भन्ने गफ दिने पोलिसी नभने मान्छे चाहिँ गएको गाई छ है, फेरि गएको गाई हामी थेग्न सक्दैनौँ नि। तपाईँको यो त यो मान्छेको त मान्छेलाई त जहाँ अवसर छ कुदिहाल्छ नि त त्यहाँ मान्छे त होइन, त्यो त अवसर पाएर कुदाएन हो, त्यो अवसर बिचरा जान उसले जानको निमित्त चाहिँ त्यसलाई चाहिँ हामीले त्यो यो भद्रगोल अवस्था सिर्जना गर्नको निमित्त हामीले फ्री बनाइदियौँ कि सबै कुरा फ्री जिरो बनाइदियौँ, त्यहाँबाट ठगी गर्न सजिलो भयो कि भन्नाले जिरो भएपछि त केही पनि गर्नु परेन नि, मान्छे त दुई पक्ष मिला मात्र गर्छ, ठिक हुँदा चाहिँ केही पनि भन्दैन, बेठिक भइसकेपछि यति पैसा ल्यायो भन्छ होइन। त्यसो गर्दा यसलाई कन्ट्रोल मेकानिजम, यसलाई त्योभित्र चाहिँ विभिन्न पक्षहरू छ। त्यसमा अस्वस्थ प्रतिस्पर्धा, व्यवसाय बिच अस्वस्थ प्रतिस्पर्धा कारणले गर्दा नि व्यथिति सिर्जना भएको छ होइन, पैसा लेनदेन राम्रो आकर्षण रोजगारले गर्दा नि लेनदेन कारणले गर्दा नि व्यथिति भएको छ। अर्को सँगसँगै सबैभन्दा ठुलो चाहिँ सरकारको पोलिसीमै छ। हामी पोलिसी त्यस्तो बनायौँ कि एकदम पपुलर खालको पोलिसी ल्यायौँ, पब्लिकलाई चाहिँ पपुलर भयो कि, तर छोएन नि त, लक्षित वर्गलाई छोएन, श्रमिकलाई त छोएन नि, त्यो प्लान पोलिसीले छोयो त व्यावहारिक हुन सक्दैन, त्यो व्यावहारिक निर्णय नै हामीले गरेनौँ।
व्यावहारिक हुनै सक्छ,
त्यस कारण अबको सरकारले अब गर्ने चाहिँ के हो भने यसलाई एकदमै रियलिस्टिक एप्रोचमा चाहिँ विकास गरौँ। मैले भनेको मान्छे जान्छन् आजको एआईको जमानामा व्यवसायको माग के छ, उसको माग सम्बोधन गरिदिने, उसले जे माग गरेछ नि त्यो सम्बोधन गरिसकेपछि त्यसपछि अरू सबै राज्यले चाहिँ कन्ट्रोल, एकदम कन्ट्रोल मेकानिजम कडा गर्ने। व्यवसायले चाहिँ एक महिनाको सेवा शुल्क भनेको छ, दिने नि त मान्छेले। अहिले तपाईँको जिरो कस्ट भनेर पैसा कति ल्याएछ भनेर तपाईँहरूले भनिरहनु भएको छ बाहिर होइन, 2 लाख 4 लाख 5 लाख लियो ती मलेसिया गल्फ कन्ट्री जान नि भनेर आइरहेछ कुरा, त्यो लुकाएर लुक्ने कुरा त होइन नि होइन, त्यो भइरहेछ। अनि त्यसपछि गएर जिरो बनाइरहेछ, ल जिरो बनाउने ठाउँ त्यो 4 लाख लिने ठाउँमा मान्छेलाई 80,000 बनाइदियो, 90,000 बनाइदियो। ल एक महिनाको व्यवसायले के भने एक महिनाको सेवा शुल्क भने त हो, एक महिनाको सेवा शुल्क भने कति हो, 40-45 हजार होइन। व्यवसायले त 40,000 45,000 मात्र लिन पाउने र बाँकी रहेको कम्पनीहरूले के टिकट दियो कि दिएन, अरू प्रोसेसिङ कस्टहरू के के खर्च हुन्छ त्यो जोडेर चाहिँ व्यवसाय एक महिना दिने, अरू प्रोसेसिङ कस्ट चाहिँ ओपन राखिदिने र गरिदिने, पैसा चाहिँ त्यो व्यवसाय र कामदार बिचमा कारोबार गर्न नसक्ने मेकानिजम बनाइदियो भने त व्यवसायको पनि माग सम्बोधन भयो, उसले पनि दायाँबायाँ गर्न पाएन। गरिस् भने त उसले सम्बोधन गरे माग गरेको कुरा चाहिँ सम्बोधन गर्दैन, फेरि दायाँबायाँ गऱ्यो भने उसलाई दण्ड हान्ने, कानुन रूपमा दण्ड हान्ने, कानुन रूपमा दण्ड हानेर उसलाई चाहिँ त्यही अनुसारको एकदम गर्ने। अनि तपाईँको के अरे जाने कामदार पनि सस्तो लागत पनि जान पायो, अब त्यो जाने कामदार सस्तो लागत सँगसँगै अब त्यसलाई मान्छेलाई स्किल डेभलप गरिदिउँ होइन, स्किलको प्लान ल्याइदिउँ। आजको भोलि नहुनसक्छ, 1 वर्ष 2 वर्षपछि त्यो गर्न सक्छ नि, 6 महिना त मान्छे पूर्ण रूपमा स्किल बनाइसकिन्छ क्या, त्यो ठुलो विषय नै छैन। 1 वर्ष 2 वर्षमा यसले प्लान, यो 5 वर्ष स्ट्रङ गभर्मेन्ट आएको छ, 5 वर्षमा हामी एकदमै यो प्लानबद्ध गरेर काम गर्ने भने यो जिरो टलरेन्स गर्न सकिन्छ क्या। तर जिरो भन्दैन त जिरोमा त मान्छे गएको छैन, जिरो सम्भावना नै छैन। कतिपय पोलिसीमा कम्पनीहरूले जिरोमा पनि दिइरहेको छ क्या, जस्तै सरकारले जिरो पोलिसी लाउनै पर्दैन क्या। सरकारले फ्री भिजा फ्री टिकट गर्नुभन्दा पुरानो हामी 20औँ 30औँ वर्षदेखि के गरिरहेको छौँ भने जो रेस्पोन्सिबल कम्पनी छ होइन, रेस्पोन्सिबल कम्पनीले चाहिँ कामदारको हरेक कस्ट चाहिँ म बेहोर्छु भनेर गइरहेको पनि छ नि त। त्यस्तो त 8-10, 10% त मान्छे 5, 7, 8%, 10% मान्छेहरू त आज पनि गइरहेछ नि। त्यो त उनीहरूले हामीले मेन पावरले बढी पैसा लिन्छ कि भनेर उसले थर्ड पार्टी अडिट नियुक्ति गरेर त्यो सुराकी लाएर पनि गइरहेछ नि। हामीले चाहेर पनि पैसा लिन सकेको छैन, हामीले त्यसरी मान्छे त पठाएको छौँ नि, जिरो पनि पठाएको छौँ नि। जिरो होइन कि त्यो त पासपोर्ट बनाएको खर्चदेखि टोटल खर्चै हामीले काठमाडौँ आते जाते लिएर उता जहाँ गएर आउँदा जेलसम्म घर पुग्यो पुगेन इन्फर्मेसन सुद्धा राख्ने गरी त्यो एथिकल प्र्याक्टिस गरेको केही पनि छन्, तर त्यो थोरै छन्। त्यो सरकारले त्यही पोलिसीमा काम गर्न सक्दैन, सबै देशले त्यो पनि गर्न सक्दैन, सबै रोजगारदाताले त्यो पनि गर्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ कस्ट निर्धारण, ओभरअल कस्ट कुन कुन कस्ट खर्च के अरे खर्च हुन्छ श्रमिकको घरबाट निक्लेपछि डेस्टिनेसनमा पुग्नेसम्म कुन कुन खर्च हुन्छ त्यो निर्धारण गरौँ होइन। व्यवसायको सेवा शुल्क निर्धारण गरौँ, उसले सेवा गर्नु बसेको हो नि त, उसले त त्यहाँ रोजगारको ग्यारेन्टी गर्नु पऱ्यो होइन, घर आउन्जेलसम्मको जिम्मा त व्यवसाय लिनु पऱ्यो नि। त्यो लिनको निमित्त उसले सेवा गरे बापत अथवा त्यो काम गरे बापत शुल्क लिने उसलाई व्यवस्था गरौँ। त्यो व्यवसायले दिएको शुल्क र अरू प्रोसेसिङ कस्ट के गरौँ, लेबरबाट पैसा खर्च नगरौँ। त्यो चाहिँ अहिले ब्याङ्कहरूले के गरेको छ, तपाईँको हामी 1.5 लाखसम्म लोन दिन्छौँ भनिरहेको छ, 1.5 लाखदेखि 5 लाख दिनसम्म हामी दिन सक्छौँ विदेश जानेलाई भनेको छ। 5 लाख किन लिनु पऱ्यो, जति एक्चुअल लाग्ने कस्ट हो त्यो चाहिँ के भने मान्छे चाहिँ के अरे डिमान्ड चाहिँ हामी ल्याउँछौँ होइन, पैसा चाहिँ ब्याङ्कले खर्च गर्छ। जाने कामदारलाई चाहिँ एउटा मापदण्ड बनाउँ, त्यो 3 पक्ष मिलेर चाहिँ हामी पठाइदिउँ। व्यवसाय अस्वस्थ प्रतिस्पर्धा पनि हुँदैन, जिरो भन्न नि परेन, तपाईँको जिरो भनेर लाखौँ खर्च गर्न नि परेन। एक्चुअल कति 70 80 लाख 1 लाख अथवा जिरो हो कि होइन कुन हो, त्यसलाई हामी ब्ल्याक एन्ड व्हाइट बनाउन सबै पक्ष लाग्यो भने सकिन्छ त। त्यो त इमान्दार सेक्रिफाइस त गर्नु पर्ने, व्यवसायले पनि सेक्रिफाइस त गर्नुपर्ने, व्यवसायले पनि गर्नु पऱ्यो, राज्यले पनि सेक्रिफाइस त गर्नु पऱ्यो नि। जिरो बनाएर पपुलर निर्णय गरेँ भनेर हामी पपुलरको खेती, पपुलिजमको खेती गर्न थाल्यो भने त त्यो फेरि मान्छे ठगिनु भयो कि।
कानमा तेल हालेर बस्नु भएन।
त्यो त पोलिसी कारणले गर्दा ठग्या हो। तपाईँको पोलिसी चाहिँ सिधा ठिकठाक सबै बनाउने, व्यवसायलाई पनि त्यही अनुसारको त्यो पोलिसीमा चाहिँ त्यो व्यावहारिक पोलिसीमा हामीले चाहिँ त्यसलाई चाहिँ त्यो भित्र फ्रेमभित्र चाहिँ बाँध्न सक्यौँ भने त दायाँ गर्नै सक्दैन नि। आज जमानामा तपाईँको बोलेर सास फेरेको त हामी त्यो एआई भनेर त्यो कन्ट्रोल गर्न सक्छौँ भने त्यो व्यवसायलाई लागत खर्च यो यताउति चाहिँ भन्नै पर्दैन कि। त्यति मात्रै छैन, अहिले व्यथिति भएको कारण हामी त त्यो हाम्रो पोलिसी यस्तो फेलर पोलिसी भइसक्यो कि पहिला पहिला चाहिँ सबै व्यवसायले गरे भन्थे, अहिले व्यवसायभन्दा गैर व्यवसायले गर्न थाले। कस्तो भयो भने इन्डिभिजुअल भिजाको सङ्ख्या हेर्नुहोस् आजको दिनमा कुनै कुनै बेला व्यक्तिगत श्रम स्वीकृति भने कस्तो हो भन्ने कुरा त आम पब्लिकले नै बुझ्नु पऱ्यो। सरकारले बुझाएको छ नबुझाए जस्तो गरे मात्रै। व्यक्तिगत भिजा भनेको तपाईँ हुनुभयो, म भएँ, म चाहिँ युरोप गइरहन्छु, म चाहिँ गल्फ गइरहन्छु, म सक्षम छु, भिजा लिएर आउँछु, म जान्छु, अथवा म चाहिँ एउटा इन्जिनियर छु, डक्टर छु, पाइलट छु, म चाहिँ घरमा बसेर चाहिँ अल ओभर the वर्ल्डको चाहिँ त्यो उनीहरू रिक्वायरमेन्ट मिट गरेर भिजा निकाल्न सक्छु भने चाहिँ म त क्षमतामा मान्छे हो। त्यो बेलामा नेपाल सरकार नै चाहिएन, मेन पावर एजेन्सी पनि चाहिएन, ऊ निडी पिपुल होइन, ऊ एक्सपर्ट हो क्या। त्यस्तो मान्छेले भिजा निकालेर हजुर मैले भिजा निकालेँ भनेर उसको योग्यता क्षमता हेरेर चाहिँ स्वीकृति दिएर पठाइदिए भइहाल्यो। त्यो बेला मेन पावर एजेन्सी पनि चाहिएन, कोही पनि चाहिएन। तर अहिले त के भयो भने मान्छेहरूको चाहिँ करिब 35% मान्छेहरू चाहिँ व्यक्तिगत श्रम स्वीकृति गएको रेकर्ड देखाउँछ। तपाईँले हेर्नुहोस् विभागमा रेकर्ड देखिन्छ, त्यो भिजा व्यक्तिगत गएकै होइन, त्यो बिचको बिचौलियाले उताबाट ठुलो पैसा मोटो रकम लिएर त्यो व्यक्तिको भिजा निकालिदियो, स्वीकृति लिनु मात्रै पठाइदियो क्या। त्यो बन्द गरौँ न, त्यो बन्द गरेर त्यो निडी पिपल बिचरा मान्छेलाई चाहिँ कहाँ त्यो चाहिँ बन्द गर्ने भनेको त्यो लुप होल समाएर बिचको बिचौलिया तस्करहरूले चाहिँ भिजा निकाल्दैछ, ठगाइ ठगाइ गरिरहेछ, इन्डिभिजुअल निकालेर मान्छे गरिरहेछ, त्यसको दोष पनि हामीलाई आएको छ होइन।
व्यवसायीलाई त कतिसम्म पनि दोष आयो भनेपछि भिजिट भिसामा गयो, भिजिट भिसामा म गएँ, तर त्यसको दोष पनि व्यवसायीलाई थोपरिदिएको छ क्या।
अनि त्यो त यस्तो हो, विदेश जाने बित्तिकै भनेको आम इन जेनरल मिडियाले त कस्तो हुन्छ नि, यही मिडिया यही स्ट्रिम भन्नाले वैदेशिक कलम चलाएका मान्छेहरूले अथवा त्यहीसँग रिलेटेड मान्छेहरूले चाहिँ भिजिट भिसा के हो, व्यक्तिगत भिजा के हो, होइन, संस्थागत भिजा के हो, गभर्मेन्टबाट जाने भिजा हो बुझ्छन्। तपाईँ हामीले कुरा गरिरहेको नि कतिपय व्यावहारिक टर्महरू त सबैले बुझ्दैन नि त, त्यो पब्लिकले बुझ्दैन। पब्लिकलाई त विदेश जानुसँग मात्रै मतलब छ, भिजिट भिसा गयो भने मेन पावरले भन्छ कि भिजिट भिसा त ठग्यो भनिहाल्छ कि।
हो, मेन पावरले ठग्यो।
व्यक्तिगत मान्छे 35% मान्छे गएको छ, त्यो पनि मेन पावर ठग्यो भन्छ। युरोपमा मान्छे गएको गएछ, सरकारले प्रमाणीकरण नगर्दा हामीले मान्छे पठाउनु पाएकै छैनौँ, बन्द गर्दैछ। परराष्ट्र मन्त्रालयका ढोका ढोका पनि केही गर्दैन, हाम्रो मन्त्रालय निरीह छ, अनि दूतावासले उल्टो रिपोर्ट बनाएर पठाउँछ। मान्छे चाहिँ भिजा यहाँ नल्याउने भन्छ, मान्छे चाहिँ गएर 3-4 लाख पुगिसक्यो युरोपमा, होइन। आखिर त्यो त दूतावासलाई पनि टेन्सन हो नि त, तर दूतावास संस्थागत चाहिँ खोल्न चाहँदैन, त्यसको फाइदा कसले लियो? बिचौलियाले लियो। अब मान्छे गयो चाहिँ विदेशबाट मान्छेले मेन पावरले पठायो भनिदिन्छ। अब मेन पावरले पठाएको भनेर भन्दा त हामी बदनाम, विदेशमा गएको मान्छे सबै मेन पावरले पठायो भने चाहिँ बदनाम भयो। त्यस कारणले गर्दा यसलाई चाहिँ यो एकदमै व्यक्तिगत श्रम स्वीकृति आउने हो, सबैलाई संस्थागत रूपमा हालौँ, होइन, संस्थागत भित्र हालौँ, को को मान्छे कसरी जान्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले पहिचान गरेर मात्रै पठाउँ, होइन। कर्मचारीले पनि त्यो इच्छा शक्ति राख्नु पऱ्यो, व्यवसायले नै हामी पारदर्शी हुनको निम्ति इच्छा शक्ति हामी राख्छौँ, राख्ने नै हो। नराखे एउटा सेक्रिफाइस त गर्नु, एउटा लामो समय काम गरेर एउटा ल मानव 6 महिना चाहिँ काम गर्नु, उसले चाहिँ सरकार पोलिसीमा काम गर्न अप्ठ्यारो भयो, बिस्तारै बिस्तारै प्र्याक्टिस हुँदै गएपछि त फेरि त्यो सिस्टममा आउँछ नि, सहज हुन्छ नि। सधैँ तपाईँको प्रफिटको मात्रै चाहिँ भएन नि त, होइन, सो दायित्व नि हेर्नु पऱ्यो। त्यस कारणले गर्दा हामीले यो कुरा चाहिँ सिरियसली यो पोलिसी चाहिँ पोलिसीमा चाहिँ अलिकति माइग्रेसन पोलिसीमा सिरियसली हामीले काम गरे नि हुन्छ। अब के हुन्छ भने खास चाहिँ यहाँ पहिला पहिला के हुन्थ्यो भने यो नियम चाहिँ यो पपुलर निर्णय भयो, यसलाई व्यावहारिक चाहिँ लागू गर्न सकेन, यसलाई चाहिँ अलिक व्यवस्थित बनाऊ भनेर अगाडि बढिरहँदा के हुन्थ्यो, एउटा तपाईँको ट्रेड युनियन आउँछ अर्को कुरा गर्छ, गभर्मेन्ट पक्ष आउँछ अर्को कुरा गर्छ, एनजिओ आउँछ अर्को कुरा गर्छ। यहाँ हामी त सबै कुरा तिनको कुरा सुनेर त हामी त मान्छे पठाउनै पनि सक्दैनौँ, होइन। नेपाली त जम्मै विदेशमा गएको मान्छे सबै मानव तस्कर भएर गइरहेछ भन्ने चाहिँ भाष्य निर्माण गरिरहेछ, त्यो त गलत हो नि त, होइन। हामी डब्लुएचओको मापदण्डको सबै डब्लुएचओले गरेको प्रावधान, स्वास्थ्य सम्बन्धीको प्रावधान हाम्रो के अरे लागू अनिवार्य लागू गर्नुपर्ने जस्तो देखिन्छ, त्यो एउटा छ। तर नेपालमा त्यो मापदण्डमा मान्छेहरू स्वास्थ्यमा बाँचेका छन् छैन नि त, हामी सक्दैनौँ नि, त्यो स्ट्यान्डर्ड हामी पुगेको छैनौँ, त्यो स्ट्यान्डर्ड पुगौँला पछि, त्यो फेज वाइज गरौँ न। तर व्यावहारिक रूपमा चाहिँ श्रमिकलाई ठगिने, श्रमिकलाई कसरी हुन्छ चाहिँ सहज ढङ्गले पठाउनको निमित्त चाहिँ हामी स्टेप वाइज अथवा यो एउटा वेल प्लानसहितको व्यावहारिक पपुलर निर्णय होइन कि व्यावहारिक निर्णयहरू गर्दै जाउँ न। त्यो गऱ्यौँ भने त त्यसको फाइदा श्रमिकले लिन्छ, राज्यले लिन्छ, व्यवसाय मर्यादित हुन्छ, सबै पक्ष फाइदा हुन्छ, होइन। त्यसले गर्दा हामी यो विषयमा चाहिँ काम गर्न सकिरहेको छैन। हामी विषयवस्तु उछाल्छौँ, कुरा मात्रै गर्छौँ, होइन। मिडिया स्टन्ट गर्ने, होइन, मान्छेको मन्त्रालयको मन्त्रीले स्टन्ट गर्ने, सचिवले गर्ने, विभागको डिजीले गर्ने, अरू हामी व्यवसायले गर्ने, त्यसको अर्थ छैन नि। बाहिर एउटा कुरा भन्ने अर्को काम गरेर त फाइदा छैन। त्यहाँदेखि हामी यसलाई चाहिँ यो पोलिसी र सब कुरा चाहिँ ब्ल्याक एन्ड व्हाइट बनाउँ, जे छ त्यही नै बनाउँ, त्यसपछि यसले यो पोलिसीले प्लान काम गर्न सक्छ। अब अहिले त अब हामी कस्तो हुन्छ, यस्तो स्टन्ट आयो कि सबै मान्छेले विदेश, अब अस्ति मिडियाको के अरे हस्पिटलको कुरा, अभिमुखीकरणको कुरा, व्यवसायको कुरा, सरकारले सबै पठाउने, त्यो सरकारले पठाउन पनि सक्दैन कि, सम्भावना छैन। देश राज्य चाहिँ मेन पावर एजेन्सी जस्तो काम गरेर विदेशमा मान्छे पठाएर बस्नु पनि सकिन्न नि। राम्रो अवसर ल्याउने हो, त्यसको क्राइटेरिया मापदण्ड पुर्याएर चेक गरेर चाहिँ हामीले एउटा सहजीकरण गर्ने हो नि त, त्यसमा लाइसेन्स दिए हो नि त। त्यसमा त्यो व्यवसाय गर्ने काम व्यवसायले नै गर्ने हो, व्यवसायले नै गर्छ। र त्यसलाई चाहिँ एकदम वेल जिरो टलरेन्स, शून्य सहनशीलता अपनाउने काम चाहिँ पोलिसी एन्ड प्लान चाहिँ एकदम ब्ल्याक एन्ड व्हाइट बनाउने किसिमले हामीले पोलिसी बनायौँ भने त्यसले काम गर्छ र सबै पक्षलाई फाइदा हुन्छ। हामी त्यतातिर काम गर्नुपर्ने हुन्छ।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मेरो विषय सँगसँगै वैदेशिक रोजगारको ओभरअल जुन विषयवस्तु राख्न दिनुभयो त्यसको लागि एकदम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।